रुपियाँको पाँचवटा चक्लेट मागेको थिएँ होइन। 1 रुपियाँ, 2 रुपियाँ, 3, 4, 5।
के
So now we are in a college. हाम्रो के भन्छ फाइनल डिसिजन नै दिएको छैन।
खै त मलाई पनि
अब यहाँ खैनी पाउँछ अरे हो। उसले खैनी किन्छु भनेको कि मोबाइल पसलमा लिएर राखिदिन्छ खैनी पाउँछ भन्दै। अब हामीसँग पढेको हाम्रो क्लासको एकदम खडुस फडुस है यो ऊ चाहिँ उमेश चाहिँ। मैले तपाईँहरूलाई सुरुमै भन्नुपर्ने थियो, अगाडि नै स्टार्टिङमै भन्नुपर्ने थियो।
भाइले किन कपाल काटेको? जुम्रा परेर हो कि?
Hello everyone, welcome back to my YouTube channel again. अनि मेरो थर्ड भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि फेरि म चाहिँ अहिले बिहान भइसक्यो, अनि फ्रेस भएर कपडा सपडा फेरेर म चाहिँ ट्युसन जाँदैछु, कोचिङ क्लास। मेरो साथीहरू चाहिँ मलाई छोडेर गइसक्यो, अनि म चाहिँ अब सिटी पक्रेर जानुपर्ने हुन्छ। आबी बिबी ची ची ची। So now we are in a college. हाम्रो छुट्टी भइसक्यो, अनि यहाँ थुक्पा खाने भनेको कि, अनि ऊ चाहिँ उसले के भन्छ फाइनल डिसिजन नै दिएको छैन, अनि हामी चाहिँ खाने भएको।
खै त मलाई पनि देखाउ न। हामी चाहिँ अल्मलेर कन्फ्युज भइरहेको पहिलेको यस्तो मिठो मुवा थुक्पा।
भन छिटो खाने के खाने? आज धेरै पछि हामी क्यान्टिनमा थुक्पा खाने भनेर भन्दैछौँ।
तर यहाँको 10 रुपियाँ कहाँ गयो?
So let's go guys. हिँड जाउँ।
ओके, यता हौ, यता कि कता?
कहाँनिर खानु भयो?
यता हो, यता कि उता हो?
यहाँ के पो छ खाने?
क्यान्टिन लौलिराख। न्यु क्यान्टिनमा त हामी आज थुक्पा खान आउँदैछौँ।
हाई, ल let's go.
ठिकै छ।
अङ्ग थुक्पा छ? हजुर बन्छ? बसौँ, बाहिरै बसौँ ल। ल।
भाइ आइरहेछ त यहाँ।
ससुराली आएको आज मेजबान खाएर जानु भनेको।
यहाँ हौ।
भाइले किन कपाल काटेको? जुम्रा परेर हो कि?
हजुर
जुम्रा परेर अरे, कपाल झरेर।
जुम्रा चाया उपियाँ सबै परेर खाने।
यहाँको राशि
उडुस।
थुक्पा ज्याला थुक्पा।
थुक्पा झाले।
अनि तपाईँलाई नै आउँछ बोल्नु?
अनि म लिडामा बसेको, म अनि
हिले तिरेको मगर गाउँतिर भन्नु।
कहाँ?
मगरगाउँ ढलेको मगरै बसेको।
के भयो, के भयो भन्नुभयो अघि?
यसलाई पिटली हिज्याले भनेको
लिडा
हँ?
के खाने भनेको के थुक्पा खाने भने
के अरे त्यो भनेको?
होइन हौ, अघि बोलेकै चाहिँ के कसरी पो बोल्यौ?
होइन, हिजाले कि के अरे?
हिज्याले भनेको
हिजाले हो, के खाने
हिज्याले हिज्याले
थुक्पा ज्याले
ज्याले भनेको छैन।
ज्याले भनेको खाने भनेको?
ए एकछिन के भन्छ भन्नु
खाने के खाने भने
ए
कुडी खाना भनेको कति हो भनेको होइन,
के गर्ने?
हजुर कुडी खाना।
कुडी कुडी भन्छ नि।
म पनि भनिदिन्छु हौ।
लु त
थेचामा यो चाहिँ लिम्बू भाषा अरे थेचामा।
ल ल लु त
ए म त मगर भाषा नै पो बोल्दैन भन्छु नि।
मगर भाषा कहाँ बोल्छ होला?
अनि अरू?
इलापट्टि छाना,
थेचामा के खाने?
हजुर
छाना छाना छाना
इलापट्टि छाना।
इलापट्टि खाना के भनेको त चाहिँ?
यतातिर भयो भने
छाना छाना इलापट्टि मात्रै हुन्छ त हौ।
यतातिर के हो यतातिर?
यतातिर भिडियो भयो।
ए भइरह भइरह।
त्यो यतातिर
यसले भिडियो गरेको भिडियो पो गरेको छ।
स्टार्ट गरिरहेछ।
भ्लगको भाइरल हुनुहुन्छ।
सरिना मेमले भ्लग स्टार्ट गरिरहेछ है।
अब म सेलिब्रेटी हुन्छु, अनि त्यसपछि के अरे यिनीहरूले सरिना भन्यो भने गरेर ए यता पो छ गरेर
ओ हामीले यो सरिनाले त हामीलाई कुट्दै हुन्छ हिँड्छ होला हौ पछि।
Women.
तर त्यस्तो हुँदैन, तर त्यस्तो हुँदैन।
के त्यस्तो हुँदैन? म त्यति धेरै सेल्फिस पनि छुइनँ।
सरिनाले फेरि हामीलाई ओइ सरिना भन्दाखेरि कुन चाहिँ झुसीहरू बोलाइहिँड्छ भन्दै
सेलिब्रेटी भएर
म्युजिक भिडियोतिर काम लगाइदेऊ यसो हो।
होइन, सरिनाले त फेरि अब उसको स्वर पनि राम्रो छैन नि त गीतहरू गाउनुलाई है।
कसको?
सरिना हौ।
हाम्रो चाहिँ आज कति पछि, उयो कति महिनापछि?
3 मन्थ।
हामी है अँ।
3 महिनापछि हो र?
3 महिना पुग्छ होला।
तिमी खाने?
खाने
खाने?
ओइ हेर न, यो के पो सोयाबिन के
यो कस्तो चर्को रहेछ हौ।
नुन चर्को?
पो हुन्छ खाने खाने ओमे यसरी यहाँ देखाउन यसरी।
हाम्रो चाहिँ नास्ता आयो, नास्ता उको लागि, थम्बनेलको लागि। के अरे आफै किनेर खाने कि के भनेको त?
किनिदिने आँटेको
होइन, खान्छौ भने
खाने भने चाहिँ किनिदिन्छु।
भइहाल्यो त।
खाने? आन्टी।
एउटा नि दिनु न। हामी खाइमै उमेश।
ए
यहाँ ब्याग राखेर राख्नु।
हुँदैन।
मलाई राम्रो राम्रो भइरहेको छ।
म पहिला कहाँ बस्छु, त्यही बस्छु। एकाउन्ट पास गर्छु भन्नु अरे,
पास गर्छु भने हले चार क्लास भन्दाखेरि म फिक्स पास गरेर भ्याउनु भनेको होइन।
के
ओबेदले देखाएको देखाएन, ओबेदले त औँलो ठडेर देखाएको थियो।
तर ओबे त स्कुल आउँदैन त खासै।
ओबेद जान्नेसँग पऱ्यो होला नि।
त्यस्तो भयो अनि उसलाई सजिलो नि भयो क्या। अब यताउति त्यति टाइट पनि थिएन रहेछ तर
त्यतिखेर
हामीलाई त टाइट थियो त हौ।
कसो भन्थ्यो भने त्यसले होइन, अब एक्जाम दिइसक्यो निस्क्यो, म त साथी बिग्रियो, अब फेरि अर्कोचोटि 12मा बस्ने हो भन्थ्यो।
भरमा पर्थ्यो।
पछि रिजल्ट हेर्दा पास भएको
हलेमा स्यान्डल भिडिरहेको छ त, लाग्छ त्यो युके।
युके त सम्झिन्छ मात्रै होला।
लाग्दैन। हिजो कहिले मलाई भेटेर थियो यसरी ओ कल्पना अरे होइन, अनि त्यसपछि फेरि एकछिनमा चाहिँ याद आएछ नि।
जेन्साको होइन।
हेर मलाई जिस्काउँदै हुनुहुन्छ है यता ओबेद ओबेद भनेर।
के हुँदैछ यहाँ? राम्री हुनु पनि गाह्रो छ।
फेरि अब यस्तो
यता फेरि प्रो म्याक्स हेर्छौँ, साथै लोयल पनि, उहाँ झन् धेरै ह्यान्डसम।
ए सुन न सरिना, हँसिया भन्दा सानो सिधा हो।
रमेश दाइ
होइन साथीहरू, अघि हामीसँग बसेर खाजा खाँदै गरेको त्यो साथी थियो नि, उसले चाहिँ चक्लेट किनिदिनु लगाएको थियौँ। अनि चक्लेट किन्नु गएको हो कि के गर्नु गएको छनु चाहिँ उयैँ छ।
चक्लेट किन्नु गएको हो र गएको कि क्या भाग्यो है। गोटेको छ अरे।
राम्रो राम्रो, हामीलाई त अलि ऊ चाहिन्छ है, ब्रान्डेड, ब्रान्डेड त्यो हुँदैन, ब्रान्डेड है ब्रान्डेड।
ए मैले नसोचेँ, मैले चक्लेट खानु हुँदैन त।
ल अब उसले नै खानु नभएपछि किन किनिदिनु त है
मलाई डक्टरले नखानु भन्नुभएको छ हौ। होइन मलाई उयो किन्यो उमेश, होइन मेरो किराले टोक्छ अरे नखानु भन्नुभएको छ डक्टरले।
किटक्याट छ त, डेरी मिल्क छ।
उमेश?
उयो किन्यो उमेश, उयो त्यो झुन्डेको के हो त्यसको अँ
तिरी
हामीलाई त चक्लेट मात्रै।
यो चक्लेट चाहिँ कसले खान्छ हौ भने
यहाँ ल्याऊ यहाँ।
यिनीहरूले खाइहाल्छ नि। ल
आमा कति धेरै किनेको त नि यो,
यत्रो धेरै, यत्रो धेरै
कति दिनुभयो तपाईँलाई?
होइन
5 रुपियाँ।
10 रुपियाँ, 10 रुपियाँ।
ए
कस्तो भयो? 5को 5वटा चक्लेट माग्यो।
अनि हेर्नु न यो चक्लेट कति पर्छ त भन्नु त।
होइन, यत्रो धेरै नलैजा, नलै, नकिन्नु न।
5को 5वटा मागेको
ल ए कति यो 10 रुपियाँ कटाएर दिन्न त, यत्रो चक्लेट त कसले खान्छ भन्नु भन्नु
यहाँ चाहिँ धेरै रहेछ, फेरि क्यामेरामा छिची।
है।
होइन? अनि के यो चक्लेट कतिको? 20को हो? 10को फिर्ता दिनु।
किन किनेको यत्रो? यत्रो धेरै नकिन न।
यिनीहरू त हेर
तपाईँलाई मैले 1 रुपियाँको 5वटा चक्लेट मागेको थिएँ होइन, गन्छु म त।
हेर
तपाईँलाई मैले 1 रुपियाँको 5वटा चक्लेट मागेको थिएँ होइन, गन्छु म। तपाईँले पुरा दिनुभएको छैन। 3 4 4 5, 1 रुपियाँ, 4 5, 2 रुपियाँ, 3 4 5।
1 रुपियाँको 5वटा।
तपाईँले चाहिँ 5 रुपियाँको चक्लेट दिनुभयो।
तिमीले एउटा लुकायो जस्तो छ।
ओ छिटो गर न यिनीहरू त।
एकछिन है,
फेरि होइन, फिर्ता देऊ न त चक्लेट।
उसको 20 रुपियाँ छ त नि,
कतिवटा तपाईँलाई दिनु पऱ्यो?
10 रुपियाँ देऊ न।
यो यत्रो चक्लेट नखाने भन्ने कुरा भयो क्या अहिले चाहिँ।
त्यहाँदेखि आधी मात्रै किनेर यिनीहरू के छ अरे?
10 रुपियाँको दिनँ त,
अनि 10को दिनु न।
10 रुपियाँको 10को गर्न न यहाँनिर।
के साह्रो लोभी हो।
अरे कहना क्या चाहते हो?
मेरो ड्याडी हो नि त, बाबु हो नि त, लोभी नरिसाउने।
तिम्रो त अनुहार हेर्ने
पैसा चाहिँ देऊ न,
ल ल आ
Thank you. Chocolate.
पैसा दिएको हो नि।
ए
आमामामा
लास्टै लोभी हो यो उमेश त नि।
यता देखाउँदै उमेशले मलाई किनिदिएको के हो, यसको नाम के हो?
1 रुपियाँ गोटाको चक्लेट किनिदिएर हेर न ल,
ओइ यसको नाम के हो? यसको नाम
Chocolate Sarina.
तितिरी अरे।
उमेशले किनिदिएको तितिरी। सरी न, उमेशले किनिदिएको तितिरी।
दिन्छ। ओए यो त के हो, चक्लेट हो कि के हो? पिलिक्कै छ त।
र 1 रुपियाँको चक्लेट उसलाई चाहिँ 10 रुपियाँको अरे, हामीलाई चाहिँ 1 रुपियाँको। ल यहाँ पुरै भेदभाव भइरहेको छ है।
तिमीहरूलाई पनि दिन्छु नि म। बढी चिनी रहेछ।
अब यहाँ खैनीको अचार हो।
मैं नहीं मानता।
अहिले उल्टो उल्टो नबोला।
अहिले म त फेरि विश्वास गरिरहेको छु, भित्र पस्छ।
उसले खैनी किन्छु भनेको कि मोबाइल पसलमा लिएर राखिदिन्छ, खैनी पाउँछ भन्दै। अब यो उमेश है
उमेश तिमीले ढाँट्यो, थाहा भयो, ढाँट्यो ढाँट्यो।
उयो पाउँछ, उयो पाउँछ होला, उयो
हामीसँग पढेको हाम्रो क्लासको एकदम खडुस फडुस है यो ऊ चाहिँ उमेश चाहिँ।
बेइज्जत गरेको कि गरेको?
तारिफ गरेको, तारिफ प्लस बेइज्जत। यतादेखि आउन, यता यता
ओइ तिमीले ढाँट्यौ।
यहाँ आउन, यहाँ पाउँछ त किराना पसल हो।
उयसको हौ प्याकेट पो लान आँटेको त।
र त किराना पसलमा पाउँछ त नि।
किलोको हिसाबमा, किलोको हिसाबमा हो।
चुप लाइकन हिँड, जस्तो सुकै हिसाबमा होस्।
ए ऊ पागल भइसकेको छ, हामी चाहिँ जाउँ न त यता। उसलाई उपर कुदिरहेको
यहाँ पाउँछ होला के, सोध न एकचोटि।
आन्टी खैनी छ खुल्लाको? साँच्चै?
होइन, यहीँ सोध न एकछिन।
यहाँ छैन अरे क्या। Bye bye.
के?
केटीलाई पनि देऊ न भरे आयो भने। बाई बाई।
ए ल ल, Bye bye.
म चाहिँ नआउने।
ओए लु।
अरे आउँछ भने आउन, तिमीलाई कसले रोकेको छ?
यस्तो तिमी अब यस्तो यस्तो मिस्त्री।
आमा, जेनिसामा क्रस बसेर गाह्रो छ हौ।
ओए भाइरल जाने।
हँ?
भाइरल होला।
क्रस बस्यो रे, क्रस भयो रे।
डन।
कसले छानुलाई मामुले छोड्यो। हेलो भन्यौ यहाँ। हेलो। अनि फाइनली गाइज म चाहिँ घर आइसकेँ। अब खाना खानु आँटेको। अनि उसलाई चाहिँ दिदीले छोडिराख्नु भएछ। आमा हेर न, चित्त दुखाइ दुखाइ रुको।
क लु क लेख्नु क लु लु क
हाम्रो चाहिँ अहिले पढ्ने बेला भयो, अनि त्यही भएर पढ्नुलाई बसेको। यहाँ हाम्रो सबैभन्दा ठुलो मान्छेले लेख्दैछ।
लु क यसले हौ यसले लु क यहाँ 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 लु क यसले यसले लु क
लु क लेखिदेऊ। वाक्कै भयो कि क्या हो?
क लेख लु।
यसरी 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 क
अँ हरायो ख लु लु भाइ कपाल भाइ कपाल लु लु भाइ कपाल यहाँ लु क
ख।
क
यस्तै हो।
अँ क पुरी क वाक्क लाग्छ।
गु वाक्क लागेछ।
नो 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 भन, नो नो नलेख्ने भन, नो नो नलेख्ने भन।
यो यस्तो भयो। अब यो धर काट्ने अनि गोलो गोलो अन्डा
लेखिदेऊ।
यहाँ लु क पुरी क लेख्नु छोरा क त होमवर्क गर छोरी, होमवर्क गर, आफ्नो होमवर्क गर।
गोल गोल अन्डा।
उहाँहरू चाहिँ सबै मेरो सिब्लिङ्स भनेको यता मेरो दिदी अनि ऊ दिदीको छोरा र छोरी।
जिरो अँ छ्या छ्या भन
ऊ भर्खर 10 महिनाको लाग्दैछ, पेन्सिल अठाउनु जानेर लेखेर।
लु क भन यहाँ लु क छिटो बाबा बाबु क दिदीले पनि लेख्नुहुन्छ।
क यस्तै चलिरह हाम्रो जिन्दगानीमा है। अनि घरको अब हालत यस्तै हो, don't mind, हामी एकदमै गरिब हौँ।
हालत यस्तो छ।
त्यसैले गर्दाखेरि घर चाहिँ बनाउनु भयो तर मेन्टेन गर्नु सक्नु भएन उहाँहरूले। के भन्न चाहनुहुन्छ?
अब म चाहिँ बिस्तारै अब लेभल अप गर्दै जाने हो, एकैचोटि ठुलो भाग खोज्नु हुँदैन गाइजहरू।
लेभल अप गर्ने अरे, त्यही भएर यो चाहिँ यसै छोडेको, पछि लेभल अप गर्नुलाई। ल
धन्यवाद।
किन धन्यवाद तिम्रो चाहिँ
धन्यवाद।
लुगाहरू पनि छैनन्, अन्डरवेयरमा बसिरहेछौँ हामी त। ल अब एकछिन। सो एभ्री वान, म चाहिँ अहिले घरमा छु। अहिले खाना बनाउने बेला भयो, त्यसैले आज चाहिँ पुरी खाने भनेर भन्दै हुनुहुन्थ्यो दिदीले। अनि दिदीले बनाउँछु भनेर भन्दै हुनुहुन्थ्यो, तर दिदीको सानो छोटा छ, सानो क्युट छ बच्चा छ नि त। अनि त्यसपछि ऊ रुको रुकै गरेर अनि पढाइ सढाइ हे फङ फुङ छोडिदिएर म चाहिँ अहिले रेडी हुँदैछु खाना साना बनाउनुको लागि। सो म एक्लै छु नि त, अनि म क्यामेरा ह्यान्डल गर्न सक्दिनँ। अनि मेरो भर्खर भर्खरै हो, त्यही भएर मेरो यो हात हुन्छ नि, यो यस्तो राख्न सक्दिनँ। अनि के के बोल्नुपर्छ त्यो मलाई थाहा पनि छैन। त्यसैले म अब खाना बनाउन जाँदैछु। सो म एकचोटि तपाईँहरूलाई म खाना बनाएपछि म चाहिँ भेट्छु। अहिलेलाई चाहिँ bye bye guys. So guys, once again welcome back. अनि अब चाहिँ म भ्लग इन्ड गर्न आँटेको, किनकि सुत्ने टाइम भयो नि त। अनि त्यसपछि मैले खाएको चाहिँ भिडियो बनाइनँ किनकि टाइम पनि थिएन। अहिले 10 बज्न आँटिसक्यो। सो त्यही भएर भिडियो बनाउनु मन लागेन, अनि ब्याट्री पनि थिएन, अनि त्यही भएर चार्ज गरेको, चार्जमा राखेको थिएँ फोन। अनि सबैजना सुतिसक्नु भयो। अनि म चाहिँ अब एकछिन कोचिङ क्लासको वर्क गरेर एकछिन सुत्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि के अरे मैले तपाईँहरूलाई सुरुमै के भन्छ युट्युब welcome गर्दा नै भन्नुपर्ने थियो, अगाडि नै स्टार्टिङमै भन्नुपर्ने थियो।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। अनि म भर्खर भर्खर मैले सुरुवात मात्रै गरेको हो नि त, अनि त्यसपछि मलाई त्यति धेरै कन्फिडेन्ट पनि छैन, बोल्दा बोल्दै कहिलेकाहीँ अड्किजान्छु होइन, के बोल्नु पर्ने यो बोलिराख्नु पऱ्यो भनेर सोचिरहेको हुन्छु, ठ्याक्क बिर्सिदिन्छु क्या त्यो बेलामा। अनि त्यसपछि ए ऱ्यान्डम त्यस्तै भ्लगहरू मात्रै, त्यस्तै मतलब त्यस्तै भिडियोहरू मात्रै मैले खिचिरहेको छु, सो माइन्ड नगरिदिनु होला। अनि लास्टमा एउटा कुरा भन्न चाहन्छु, मेरो भिडियोलाई साथ सपोर्ट अनि विशेष चाहिँ लाइक भन्दा नि सब्सक्राइब चाहिँ अहिले मलाई जरुरी छ, त्यही भएर मलाई सब्सक्राइब गरिदिनु होला। अनि आशा छ तपाईँहरूले के भन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु हुनेछ भनेर, अनि साथै सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। र फेरि पनि जाँदा जाँदै मेरो नाम चाहिँ भन्न चाहन्छु, म सरिना राई, अबदेखि म डेली भ्लग गर्दैछु। So please guys support me है त। Okay, bye bye, good night everyone, have a horror dreams.
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस।